पटक पटक अनशन बस्दै सत्याग्रह आन्दोलनका पर्याय बनेका डाक्टर गोविन्द केसीप्रति सुरुमा आम नागरिकको जुन क्रेज थियो त्यो पछिल्लो समय ध्वस्त भइसकेको छ। सुरु सुरुमा मेडिकल शिक्षाका बेथिति, राजनीतिक आडमा मेडिकल कलेजलाई दिने समर्थन तथा जनस्वास्थ्यका विषय उठाएर अनशन बस्दा डाक्टर केसी हिरो नै भएका थिए। उनको पक्षमा आम बुद्धिजीवी, कवि, कलाकार, स्वास्थ्यकर्मी र नागरिक अगुवा समेत खुलेर लागेका थिए र सरकारलाई दबाब दिन सफल हुन्थे। तर समयक्रम बित्दै जाँदा उनी कहिले राजनैतिक स्वार्थ प्रेरित भएर त कहिले कुनै अमुक शक्तिसम्मको प्रलोभनमा परेर अनशन बस्न थाले। त्यससँगै उनको नियतमाथि अनेक प्रश्न उठ्दै आए भने उनको अनशनप्रति नागरिकमा विश्वास हुन समेत छोडियो। अहिले डाक्टर केसी 22औं पटक आमरण अनशन बसेका छन्, तर उनको अनशन त्यति चर्चामा छैन र आम चासो पनि छैन। उनले राजनीतिक पूर्वाग्रह राखेको प्रश्न देखिन्छ। चार बुँदे माग अघि सारेर शनिबारदेखि पशुपति स्थित मृगस्थलीमा 22औं अनशन सुरु गरेका डाक्टर केसीको मागको पहिलो बुँदामा प्रधानमन्त्रीको राजीनामा माग गरिएको छ। सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडक पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा उनको पहिलो माग रहेको छ। सशस्त्र द्वन्द्वकालमा प्रधानमन्त्री प्रचण्डले तत्कालीन विद्रोही कमान्डरका रूपमा जघन्य अपराध गरेको जिकिर गर्दै उनी पदमा बस्नै नमिल्ने डाक्टर केसीको तर्क छ। उनले प्रधानमन्त्री प्रचण्ड युद्ध अपराधका अभियुक्त भएकोले देश चलाउन नमिल्ने बताएका छन्। प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुपर्ने डाक्टर केसीको मत रहेको छ। द्वन्द्वकालको मुख्य अभियुक्त हुँदा हुँदै पनि प्रचण्ड प्रधानमन्त्री बन्दा अरूले त्यसको विरोध नगरेको भन्दै डाक्टर केसी आक्रोशित समेत देखिन्छन्।
अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बनेर गर्ने दिने अथवा नेता बनेर गर्ने दिने, अनि त्यस कारण त्यो हुन सक्दैन। र उनीहरूले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे उ छ नि न्याय प्रक्रिया, सङ्घ न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले। हो, यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ, कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ मात्रै तिमी प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन, देश चलाउन पाउँदैन, कुनै अधिकार छैन, नैतिक अधिकार पनि छैन, ऊ पनि छैन, त्यो हुँदैन, उसले राजीनामा दिनुपर्छ।
जबकि संक्रमणकालीन न्याय र सशस्त्र द्वन्द्वसँग सम्बन्धित घटनाको न्याय निरूपण प्रमुख राजनीतिक दलहरूको सहमति तथा न्यायिक प्रक्रियाबाट हुनुपर्ने हो। उक्त समयमा विद्रोही पक्ष माओवादीबाट मात्र नभएर राज्य पक्षबाट समेत गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भएका विभिन्न प्रतिवेदनले देखाएका छन्। यसलाई लामो समयदेखि राजनीतिक दाउपेचको विषय बनाएर गिजोलिएको छ। प्रमुख दलहरू गम्भीर भएका देखिन्नन्, जसका कारण सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानून संशोधन विधेयक संसदमा अड्किएको छ। विधेयक पारित हुन नसक्दा र कानून कार्यान्वयन हुन नसक्दा सशस्त्र द्वन्द्वका पीडितले न्याय पाउन सकेका छैनन्। यसमा एक्लो प्रधानमन्त्री प्रचण्डले चाहेर मात्र नहुने अवस्था विद्यमान छ। संसदका मुख्य ठूला दलहरू कंग्रेस एमाले सत्ता दाउपेचका लागि उक्त विधेयकलाई हतियार बनाइरहेका छन्, तर सहमति जुटाएर पारित गर्न र पीडितलाई न्याय दिनतिर कुनै पनि दलको गम्भीरता देखिन्न। माओवादी स्वयं पटक पटक सत्तामा पुग्दा पनि पीडितका पक्षमा काम गर्न नसक्नुको उसको लाचारी र गद्दारी दुवै हो। यति हुँदा हुँदै पनि डाक्टर केसीको कसैको उक्साहटमा यी मुद्दा उठाएर अनशन बस्नु उनकै लागि प्रत्युत्पादक हो भन्ने उनले सायद बुझेका छैनन्। डाक्टर केसीका अन्य माग भने स्वास्थ्य सम्बन्धी नै छन्, जुन उनले विगतमा उठाउँदै आएका हुन्। सबै नेपालीलाई निशुल्क औषधि उपचारको व्यवस्था हुनुपर्ने उनको माग जायज छ। यो राज्यले मनन गर्नुपर्ने कुरा हो। राजनीतिक नेता र पार्टीहरूले निशुल्क स्वास्थ्य तथा शिक्षा र समाजवादी सपनाहरू बाँडेर पटक पटक सत्तामा गएका छन्, तर उनीहरूको भनाइ र गराइमा एकरूपता छैन। भन्नलाई कथाकथित साम्यवादी र समाजवादी भनिने नेता र पार्टीहरूले नै देश चलाउँदै आए पनि उनीहरूले शिक्षा र स्वास्थ्य क्षेत्रलाई चरम व्यापारीकरण गरेको डाक्टर केसीको भनाइ छ। यसै कारण स्वास्थ्य सेवा महँगो हुँदै गइरहेको र निम्न वर्गका नागरिकले उपचार गर्नै नसक्ने अवस्था सिर्जना भएको छ। विगतका अनशनका बेला आफूसँग भएका सम्झौताहरू सरकारले कार्यान्वयन नगरेको डाक्टर केसीको गुनासो छ। गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान तुरन्त सञ्चालनमा ल्याउने, मधेस र गण्डकी प्रदेशमा इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज तुरन्त निर्माण गर्नुपर्ने, उच्च शिक्षा ऐन र एकीकृत प्रतिष्ठान सम्बन्धी ऐन तुरन्त पारित गर्ने लगायतका माग कार्यान्वयन गर्न उनले ध्यानाकर्षण गराएका छन्। गेटा मेडिकल कलेजलाई प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको अवधारणामा लगेको चाहिँ त्यसलाई अल्मल्याउने मात्रै हो भन्ने उनको आरोप समेत छ। डाक्टर केसीका स्वास्थ्य सम्बन्धी माग जायज मान्न सकिए पनि राजनैतिक माग अघि सार्नु अहिले उनका लागि उपयुक्त देखिन्न। प्रमुख प्रतिपक्षी दल कंग्रेसले जसरी पनि प्रचण्ड नेतृत्वको सरकार ढाल्ने रणनीति लिइरहेका बेला डाक्टर केसीले प्रधानमन्त्रीकै राजीनामालाई मुख्य मागका रूपमा अघि सार्नुले उनी कतैबाट परिचालित छैनन् भन्ने आशंका बलियो बनाएको छ।